2072 सालको नेपालको संविधानमा नेपालमा अञ्चल उल्लेख छैन। मुलुक संघीयतामा प्रवेश गरिसकेको छ। तर यातायात व्यवस्था विभागले संविधान लत्याउँदै इम्बोस्ड नम्बर अञ्चलको नाममा जारी गरेको छ। त्यसमाथि सरकारको सस्तो लागत भए पनि महँगोमा इम्बोस्ड नम्बर प्लेट बिक्री गर्न लागि भन्दै विरोध सुरु भएको छ। गत सोमबार सार्वजनिक गरिएको सवारी साधनको इम्बोस्ड नम्बर प्लेटमा प्रष्ट किटानका साथ अञ्चल उल्लेख गरिएको, नेपालीमा कुनै नम्बर नै नराखिएको भन्दै चौतर्फी विरोध भए पनि यातायात व्यवस्था विभागले भने यसमा कुनै ध्यान नदिई काम कारबाही अघि बढाएको छ। विभागको यस्तो कदमप्रति सर्वसाधारण, व्यवसायी लगायत असन्तुष्ट देखिएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराई इम्बोस्ड नम्बरमा अञ्चल नै उल्लेख भए पनि यसले केही असर नपार्ने र संघीयता कार्यान्वयन भएसँगै इम्बोस्ड नम्बर प्लेटलाई पनि सोही अनुसार परिमार्जित गर्दै लैजाने बताउँछन्। मुलुक संघीयतामा गएपछि देशैभरिका लागि इम्बोस्ड नम्बर प्लेट जडानमा समस्या हुँदैन। महानिर्देशक भट्टराई भन्छन्, संविधान कार्यान्वयनसँगै यसको प्रक्रिया पनि मिल्दै जानेछ। अहिले अञ्चलकै नाममा तयार भएको नम्बर प्लेट जडान गर्नलाई प्रदेश अनुसार बनाउँदा निशुल्क गर्ने कि फेरि शुल्क लिने भन्ने अन्यलमा विभाग छ। यसले गर्दा सर्वसाधारण दोहोरो मर्कामा पर्ने देखिन्छ। सरकारले ल्याएको इम्बोस्ड नम्बर प्लेटले नेपाली सवारी साधनहरू अन्तर्राष्ट्रिय मापदण्डमा गएको यातायात व्यवस्था विभागको दावी रहे पनि हाल यसको प्रयोगबाट सेवाग्राहीहरूलाई मर्का पर्ने देखिएको छ। मङ्सिर 10 मा सम्पन्न हुने प्रदेशसभा चुनावपछि संघीयता थप बलियो हुनेछ, कानुन व्यवसायी सञ्जीव घिमिरेले भने। 3 महिनापछि फेरि अर्को नम्बर प्लेट जडानका लागि जनताको पैसा खर्च गराउने स्वार्थ किन लादिएको हो? सरकारी निकायले यसरी जनता रुवाउने काम गर्नु कानुनसंगत देखिँदैन। कानुन व्यवसायी मात्र होइन, सवारी चालक, धनी र व्यवसायी समेत अञ्चल उल्लेखित इम्बोस्ड नम्बर प्लेटको दीर्घकालीन प्रभावकारिता नरहेको बताउँछन्। मन्त्रालयले हामीसँग छलफल नै नगरी जानकारी समेत नदिई एकलौटी ढङ्गबाट इम्बोस्ड नम्बर ल्याएको छ। यातायात व्यवस्था विभाग समेतको एकतन्त्रीय यस्तो निर्णय हामीलाई स्वीकार्य छैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाका अनुसार सरकारले ल्याएको प्रविधि ठिक तर प्रवृत्ति गलत रहेको ठम्याउँदै भन्छन्। बदलिदो प्रविधिलाई स्वीकार्न हामी तयार छौँ, तर गलत नियत बोकेको केही व्यक्तिको स्वार्थी प्रवृत्ति हामीलाई स्वीकार्य छैन। व्यवसायीलाई पाखा लगाएर र संविधानको भावना कुल्चिएर ल्याइएको यस्तो हचुवा निर्णय हामीलाई स्वीकार्य छैन। सबै प्रदेशमा व्यवसायीका आआफ्नै सवारी साधन रहेका कारण अञ्चल उल्लेखित इम्बोस्ड नम्बर प्लेट प्रभावकारी नहुने व्यवसायीहरूको दावी छ। अन्तर्राष्ट्रिय प्रविधि भित्र्याउने नाममा इम्बोस्ड नम्बर प्लेटले नेपाली भाषाकै दोहान गरेको पाइएको छ। इम्बोस्ड नम्बर प्लेटमा नेपाली अङ्क वा अक्षर किन नलेखिएको भन्ने प्रश्नमा महानिर्देशक भट्टराईले भने, नेपाली अङ्क वा अक्षरको फ्रेम उपलब्ध नभएकाले हामीले अंग्रेजी अङ्क वा अक्षरमै इम्बोस्ड नम्बर प्लेट बनाउने व्यवस्था मिलाएका हौं। भट्टराईको भनाइलाई आधार मान्दै अन्तर्राष्ट्रिय स्तरमा अन्य राष्ट्रमा इम्बोस्ड नम्बरको प्रयोग हेर्ने हो भने बंगलादेशले आफ्नै लिपिमा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरेको उदाहरण अघि सार्दै कानुनविद घिमिरे भन्छन्, छेउछेउकै मुलुकले प्रयोगबारे अध्ययन नै नगरी हचुवाका भरमा इम्बोस्ड नम्बर ल्याइनु अचम्म लाग्दो छ। 2074 वैशाख पहिलो साताको मिति सार्दै सरकारले भदौ 5 गते सार्वजनिक गरेको सवारी साधनको अत्याधुनिक प्रविधिको इम्बोस्ड नम्बर प्लेटको सफल कार्यान्वयनमा चुनौती त छँदैछ, यसले निर्वाचनका लागि सरकारको पूर्व तयारीको समेत व्यवस्था गरेको छ। मङ्सिरमा हुने प्रदेश सभाको चुनावपछि मुलुक पूर्ण रूपमा संघीयतामा जाने भए पनि पूर्व तयारी बिना सरकारी स्तरबाटै अञ्चलको नाम उल्लेख गरेको इम्बोस्ड नम्बर कार्यान्वयनमा चुनौती देखिएको छ। यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बरलाई हाल बागमती अञ्चलमा सीमित गरे पनि आउँदा दिनमा यसको प्रयोग पेचिलो देखिएको छ। सेवाग्राहीसँग चर्को मूल्य असुल्ने इम्बोस्ड नम्बर हाललाई बागमतीमा दर्ता भएका निजी, सरकारी, समिति र संस्थानका 1,50,000 सवारी साधनमा जडान हुने यातायात व्यवस्था विभागले जनाएको छ। मङ्सिरमा हुने प्रदेश सभाको चुनाव अघि नै इम्बोस्ड नम्बर प्लेट जडानका लागि सरकारले हतार गरेको यातायात व्यवसायीको भनाइरहेको छ। इम्बोस्ड नम्बर प्लेट जडानका लागि मोटरसाइकलमा 2500, 3 पाङ्ग्रेमा 2900, 4 पाङ्ग्रेमा 3200 र ठूला सवारी साधनमा 3600 रुपियाँ खर्च लाग्ने तोकिएको छ। मङ्सिर 10 मा सम्पन्न हुने प्रदेश सभाको चुनावपछि प्रदेश नम्बर अनुसार पुनः इम्बोस्ड नम्बर प्लेट जडान गर्नु परे हाल अञ्चल उल्लेखित नम्बर प्लेट जडानका लागि गरिएको खर्च उपलब्धविहीन बन्ने स्पष्ट देखिन्छ।